बालेनको मतलब नीतिहरू नैले नै अप्ठ्यारो निम्त्याएको हो कि उसले कसैले अरूलाई अप्ठ्यारो पारेको जस्तो लाग्दैन मलाई।
नीति त के हो काठमाडौँभित्र यहाँ अब तपाईँको अफिसको यहाँ अगाडि कबाडी खोल्न पाइन्छ त?
यो अब अफिसमा खोल्छ त, कतिवटा अफिस छन् भने काठमाडौँमा 10,000 अफिस होला, 10वटा कबाडी खाना छ त?
ठाउँ देख्नु हुँदैन अनि अनि उहाँ इन्टरभ्यू लिनु लाग्यो, रैँ रैँ पारेर आउँछ उतापट्टि, त्यो कोही च्वाइँ पारेर आउँछ, कहिले रैँ पारेर आउँछ।
होइन होइन, त्यस्तो होइन। सुन्नुहोस् न, कुरो के छ भने कबाडी खाना भनेको तपाईँको कमसेकम 500, 1000, 2000, 4000 घरपछि एउटा हुन्छ। हरेक घरमा त हुँदैन कबाडी खाना। त्यो कबाडीले लगेन भने बरु तपाईँलाई प्रब्लम हुन्छ। तपाईँले अब म जस्तो 5-6वटा पेपर पढ्छु दैनिक भने मेरो महिनाको चाहिँ मतलब के भने खातभरिको चाहिँ मतलब के भने हातभरिको चाहिँ मतलब के भने ऊ हुन्छ, कागज हुन्छ। यदि त्यो कबाडी आएर मेरो पुरानो सिसी खाली कागज लग्दैन भने, होइन, खाली सिसी पुरानो कागज लगेन भने मका त डङ्गुर हुन्छ।
होइन, कस्तो कुरा गरेर भरोसा, अमेरिकामा साइकल डढाउँदै कबाडी लिन आउँछ,
त्यहाँ त सिस्टम छ नि, यहाँकै सिस्टम।
अब बनाउनु पऱ्यो नि यहाँ पनि त।
त्यो बनाउनु कसले अरबौँ रुपियाँ लिएर, होइन, अरबौँ रुपियाँ लिएर नगरपालिका बस्ने, अन्त गर्नु पऱ्यो त कसले भने त मैले त्यही भनेको थिएँ नि।
सिस्टम बनाउँछु भन्दैछ नि त। त्यो नगरपालिकाको काम हो नि, नगरपालिकाले अरबौँ बजेट ल्याएर अनि नगरपालिकाले गर्नु पऱ्यो नि त्यो काम।
उसले तपाईँको गल्ने एउटा, नगल्ने एउटा, सिसा एउटा, तिनवटा चाहिँ छुट्याएर जानु लग्नुपर्छ। रिसाइक्लिङ गर्नुपर्ने या रिसाइकल नहुने नष्ट गर्नुपर्ने, त्यो त छुट्याउनु, त्यो वितरण गर्नु पऱ्यो नि त।
होइन त अहिले पनि लगाएको फोहोरहरू त डाइरेक्ट सिस्टम लाने होइन, त्यो सेग्रिगेसन गर्छ नि सर अहिले पनि।
त्यसरी गरेर के गर्ने भने त्यो कहाँ कहाँ लगेर फाल्ने भने आखिर त त्यही बजेट डाँडोमा हो। अन्त जहाँ रिसाइक्लिङ गर्ने तपाईँसँग मेसिन छैन, तपाईँ इन्डस्ट्री छैन, रिसाइक्लिङ गर्ने पनि बरु तपाईँको thanks गर्नुहोस् त्यो चाहिँ कबाडीवालालाई। उसले के गर्छ भने तपाईँको प्लास्टिक जति सबै पन्साएर रिसाइक्लिङ गर्न पाइप बनाउनु त पठाउँछ, फलाम जति लगेर चाहिँ फलामकै पाइप त्यो तपाईँको चाहिँ छडहरू लगेर चाहिँ फलामकै चाहिँ किट बनाउन लग्छ उसले।
स्टिलहरू कि होइन, अनि त्यो फलामको रड छड कारखाना पनि लाँदो रहेछ सर।
त्यो किट बन्छ होइन, त्यो यस जाँदैन, होइन जाँदैन, तपाईँ भन्नुहोस् न, जाँदैन। फलामको छड कारखानामा जाने होइन।
किटको कारखानै छैन अहिले नेपालमा,
किटको वीरगन्जमा कतिवटा छ, तपाईँलाई कतिवटा चाहियो?
वीरगन्जमा।
जनकपुरमा छ किट कारखाना। किट कारखाना के भने विभिन्न किसिमका फलामे चिजहरू जस्तो एल्युमिनियम जस्ता, तपाईँ आइरन, किटको तपाईँ तराई ऊ खानुहुन्छ नि, दाल पकाएर खानुहुन्छ नि किटको त कराईमा, त्यो तपाईँ रिस
के हुन्छ खास त्यसको विशेष? जस्तो अहिले अस्ति भाइ आउँदाखेरि के भन्दै थियो भने अस्ट्रेलिया लानुको लागि उसले किटको कराई खोज्दै थियो कि, अनि त्यो चाहिँ तपाईँको चिल्लो हुँदो रहेछ, त्यो अलि रफ सर्फेस हुँदो रहेछ, त्यसलाई के घोट्नुपर्छ अनि बल्ल चिल्लो हुन्छ होइन, त्यसलाई घोटेपछि हुन्छ।
हो, किटको कराई हो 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 हो।
त्यो किटको कराईमा पकाउँदा चाहिँ त्यसको फाइदा के हो?
त्यसको फाइदा के छ भने तपाईँको त्यसमा फलाम तत्त्व पनि हुन्छ, आइरन तत्त्व काफी, त्यसले आइरन तत्त्व पनि दिन्छ।
आइरन,
दोस्रो एल्युमिनियममा खानु हुँदैन कि वास्तवमा, खानै हुँदैन।
एल्युमिनियम हुँदैन। अनि हाम्रो गाउँघरतिर सधैँ पहिला एल्युमिनियमकै
त्यही भएर त चाँडो रोग लाग्छ नि। तपाईँको गाउँको मान्छे 50 वर्ष 60 वर्ष मरेको कारण के त्यही हो,
एल्युमिनियम। अनि प्रचण्डले पनि त त्यो सिलावरकै थालमा भात खाएको, त्यो एल्युमिनियम भने चाहिँ सिलावर होइन त,
एल्युमिनियम युज गरेर। त्यसले धेरै खाएन नि त बिचरा, 1 वर्ष 1.5 वर्ष खायो। अहिले त सुनको थालमा खान्छन् होला नि, अहिले त सुनको थालमा खान्छन् होला नि, नभए त चाँदी त पक्कै युज गर्छन्।
सिलावरकै थालमा भात खाएको देखाएको सुनको थालमा चाहिँ त्यो रियाक्सन
कस्तो कुरा, अनि खाँदैन नि त भाइ, कुन ठुलो कुरो हो चाँदीको थालमा कति त 25,000 आइहाल्छ नि, त्यस्ता 25,000 त उसो कति छ गर्छ के भने तपाईँले?
चाँदीको थालमा भनेपछि त्यो सिलावरको थालमा खानु हुँदैन, यो कुरा थाहा थिएन मलाई।
म खानु हुँदैन त्यो त तपाईँको माध्यमद्वारा धेरै चाहिँ मतलब किन उसलाई
होइन पहिला त अनि हाम्रो गाउँघरतिर त सबै ठाउँहरू त्यही प्रयोग गर्थ्यो,
त्यही भएर त तपाईँको हाम्रो आयुमा मतलब के भने कमी आएको कारण त्यो हो नि। सिलेबरको युजै गर्नु, सिलेबरको भाँडो बरु फलाममा हुन्छ, हेर्नुहोस्, स्टिल हुन्छ, फलाम हुन्छ, बरु माटो हुन्छ।
स्टेनलेस स्टिल
जस्तो हाम्रो गाउँघरमा माटोमा भात पकाउनु चलन थियो, माटोको हन्डी,
माटोमा भात पकाउँथ्यो।
माटोको हन्डीमा भात पकाउँथ्यो। तपाईँ भक्तपुर यसो तल झर्नुहोस् त, अहिले पनि तपाईँ माटोको भाँडामा भात पकाइरहेको देख्नुहुन्छ।
माटोको हामीलाई अब हाँडीमा चाहिँ मकै भुट्या त थाहा छ होइन,
भाँडामा, भाँडा हाँडीमा, हाँडीमा, हाँडी भने त्यही त हो, माटोको भाँडा हाँडीमा हो।
हो र भने
अहिले पनि भक्तपुर पाटन
होइन, आलु उसिने चाहिँ थाहा छ मलाई होइन। अब
तपाईँ त आलु उसिने थाहा छ, भात उसिने नि त्यही हो। बुझ्नुहोस्, बरु त्यसमा राम्रो छ।
हाम्रो माटो सखा पारे हेर्नुहोस्, सुन्नु न, अहिले तपाईँको पाला, हामी पहिला केटाकेटी हुँदा पाला छ भने चाहिँ कति खुसी हुन्थ्यो कि त्यो पाला छ बाल्न पायो भने होइन, घरमा लिएर जाने कि यता टमरीबाट।
अहिले तपाईँको सुन्नुहोस् न, हो
अब अहिले तपाईँको इलेक्ट्रिक पाला आउँछ कि
चाइनाको सुन्नुहोस्, भइहाल्यो, सुन्नुहोस्।
चाइना
अब यो हाँडीको कुरा गरिहाल्नुभयो। अहिले काठमाडौँको चाहिँ 20-25 ठाउँमा हाँडी रेस्टुरेन्ट भन्ने छ,
हाँडी बिरयानी भन्ने छ,
हाँडी रेस्टुरेन्ट हो, हाँडी बिरयानी तपाईँ त्यो दिल्ली बजारमा मैले देखाएको छु, त्यहाँ जानुहोस्, कमसेकम 1000 2000 चाहिँ हाँडी बिरयानी सप्लाई हुन्छ।
दिल्ली बजारमा
अनि मासु पनि हाँडीमा कबाब कति अब किन मिठो पनि हुन्छ त्यो माटोको भाँडो बनाउँदा, स्वादै अर्को हुन्छ।
त्यसलाई कटिया भन्दो रहेछ। मैले चाहिँ त्यो उसमा खाएको स्वादै अर्कै हुन्छ नि। चिया पनि अहिले माटोको भाँडोमा दिन थालेको छ नि, थाहा छ?
अहिले मटका भने हेर्नु 70 रुपियाँसम्म लिन थाल्यो।
मटका मटका चिया
म अस्ति चाहिँ पोखरामा तपाईँको त्यहाँ बिन्दुवासिनी उसमा गएको, यसो हेरेको मटकामा चिया बनाउँदैछ। ए भाइ के हो मटकामा चिया बनाएको भने, हो हजुर हामीले अब सुरु गऱ्यौँ, भारत जस्तै चाहिँ सुरु, एकदम राम्रो लाग्यो। कति? 70 रुपियाँ, यत्रो यत्रो छ मटका। अनि चिया तपाईँको चाहिँ मतलब क्वान्टिटी पनि मतलब हार्डली तपाईँको चाहिँ मतलब 100 ग्राम छ कि छैन, 100 मिलिलिटर है, 100 मिलिलिटर।
चिया पनि होइन, होइन फेरि नाम पनि फरक पनि हुन्छ। एउटा चियाको नाम चाहिँ घनश्याम चिया अरे होइन। अस्ति त्यहाँ एक ठाउँमा गएको थिएँ होइन, एउटा चियाको नाम घनश्याम चिया अरे, कोहीको के के चिया अरे होइन,
अनि अहिले मैले यहाँ देखेँ तपाईँको बानेश्वरमा पनि एक ठाउँमा मटका चिया भनेर बेच्दो रहेछ, 75 रुपियाँ लिँदैछ।
अनि बाँसको चिया रहेछ, के के रहेछ।
त्यो होइन भनाइको मतलब के भने हामीले अहिले के कुरा गरिरहेको छौँ भने कुन चाहिँ मतलब बर्तनमा अथवा भाँडा बनाउनु पर्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ।
होइन तर जस्तो माटोको भाँडा छ नि, अब जस्तो त्यो त हाम्रो कल्चर हो नि त होइन, त्यसमा चाहिँ तपाईँको पानी राखेर हामी खान्छौँ नि, त्यो पानी तपाईँको प्लास्टिकको भाँडामा खाँदाखेरि कतिले गाली गर्नुहुन्छ कि जुन प्लास्टिकको क्वालिटी पनि हुँदो रहेछ नि त, त्यसले चाहिँ एस्ट्रोजन बढाउँछ महिलाहरूमा होइन, त्यो क्यान्सरको बढी समस्या हुन्छ भन्ने कुरा पनि सुनेको।
हो राइट, हो
अब हामी पहिला माटोको भाँडामा राख्थ्यौँ, माटोकै करुवाले पानी खान्थ्यौँ होइन, माटोकै करुवा हुन्थ्यो नि है, माटोको त्यो, त्यसको फेरि स्मेल पनि, त्यो माटोको स्मेल कति मिठो हुन्छ तपाईँलाई थाहा छ?
हो हो त हो। म त सुन्नु, म त भक्तपुरे मान्छे हेर्नुहोस्, मैले जीवनभरमै माटोमा राखेको पानी खाएँ, माटोको चाहिँ उसमा गाग्रो भन्छ होइन,
गाई है, यो गर्मीमा कति चिसो हुन्छ त्यो पानी।
माटोको गाग्रोलाई गाग्रो भन्छ, पित्तलकोलाई गाग्री भन्छ, त्यो पनि फरक छ। त्यो गाग्रोमा राखेको पानी शीतल आनन्द पिए मतलब के हो भने लायक, पिउन लायक।
नेवारीमा के भन्छ त्यो गाग्रोलाई? नेवारीमा
अब अहिले त तुरुन्त म भन्न सक्दिनँ, अब अट त्यस्तै किसिमको भन्छ, तर सबै अधिकांश नेवारहरूले माटोको गाग्रोमा पानी खान्छ।
हाम्रो त्यही त हो नि, कति फुट थियो होइन
अनि तपाईँको सुराई होइन, सुराईमा पानी राख्ने चलन अहिले पनि मेरो घरमा सुराईमा पानी राखेर खान्छु म, माटोकै भाँडोमा, माटोकै सुराई, माटोकै
त्यो माटोकै सुराई कि कपाल, अहिले त कपालको पनि आउनु थालेछ होइन।
कपर पनि खान्छ तर माटोको सुराई, माटोको सुराई। माटोको भाँडालाई घ भन्छ होइन, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने छिद्रहरू पनि हुन्छ, पानी राखिसकेपछि त्यो आफै पानी बाहिर निस्किरहेको हुन्छ रसाउँछ है, त्यसले गर्दा चिसो बनाउँछ कि, चिसो बनाउँछ फ्रिज।
रसाउँछ ए पानी आफैले चिसो बनाउँछ वातावरणको
त्यो पानीको चाहिँ त्यो त्यो ऊ
ए बाहिरको टेम्परेचर भित्र जान दिएन होइन त,
बाहिर जान दिएन, भित्रको टेम्परेचर बाहिर आएर प्रोटेक्ट गर्यो कि, संरक्षण गर्यो त्यो।
इन्सुलेटेड जस्तो भयो, इन्सुलेसन वाल जस्तो काम।
अन्त त्यसपछि तपाईँको जस्तो के अरे फ्रिजमा राखेको पानी हुन्छ नि, त्यतिकै चिसो हुन्छ। म खान्छु भने मेरो घरमा मैले प्रयोग गर्ने गरेको छ, मैले त के पनि गरिरहेको छ भने तपाईँको
हाम्रो सुहागजीले पनि अफिसमा अहिले त्यो माटोकै घर ल्याएर त्यो माटोको भाँडैमा हालेर, ठुलो गाडी नभए पनि माटोको भाँडामा सारेर चाहिँ पानी खानु चलन छ।
ए हो त राम्रो हो नि। अनि तपाईँको चाहिँ के छ भने मैले फिल्टर ल्याएको छु, त्यो फिल्टरको चाहिँ पछाडिको तलको भाग फ्यालेर अनि माटोको चाहिँ नि त्यो घट ल्याएर अलिकति मिलाएर अनि त्यसपछि फिल्टरको पानी त्यहाँ हालेर अनि खाने गरेको छ।
स्वास्थ्यको लागि पनि राम्रो हो नि त होइन।
स्वास्थ्यको लागि राम्रो, एकदम राम्रो
त्यो माटोको स्ट्रक्चर जस्तो त्यो माटोलाई पोलेर बनाएको ऊहरू हुन्छ नि, माटोकै स्ट्रक्चर, पाको माटोको स्ट्रक्चर 2500 वर्षसम्म अड्दो रहेछ होइन।
हो। ल नअडेको तपाईँको बुद्धको चाहिँ नि मतलब के भने तपाईँको अवशेषहरू आउँछ
अब बुद्धकालीन अवशेषहरू त्यत्रो आइरहेको छ, सबै इँटाहरू अहिले हेर्नु, त्यो भैरवको उत्खनन अहिले भइरहेको छ काठमाडौँ महानगरपालिकाले गरेको, हेर्नुभयो तपाईँले?
के अरे मैले त कतिचोटि बोलिसकेँ, कतिचोटि लेखिसकेँ। अब काठमाडौँ महानगरपालिकाले गर्दा तपाईँहरूलाई
त्यो तपाईँले जुन ठाउँ मेन्सन गर्नुभएको थियो नि, कैलाशकूट भवन चाहिँ यही ठाउँमा हुनसक्छ भनेर ठ्याक्कै मेन्सन गरेको ठाउँ नजिकै रहेछ नि त त्यो।
हो त।
त्यही नजिक खन्दाखेरि चाहिँ भैरवको
अब तपाईँको मैले तपाईँको हेर्नु 57 सालमा प्राचीन भन्ने पत्रिका तपाईँको यो के अरे पुरातत्वबाट निस्किने पत्रिकामा मैले चाहिँ कैलाशकूट भवन यहाँ थियो, यहाँको चाहिँ एरिया चौहद्दी यो यो ठाउँ हो र यो चाहिँ भीम शमशेरको दरबारले घेरेको छ, त्यस कारणले त्यहाँ चाहिँ नि सबैलाई व्यवस्थित गरेर बसोबास व्यवस्थित गरेर उत्खनन गर्नुपर्छ र निस्किन्छ भनेको थिएँ। र मैले आफ्नै आँखाले देखेँ तपाईँको यो 16 इन्च लामो इँटा है, 5 इन्च लामो 5 इन्च चौडाइको त्यो इँटा अहिले पनि तपाईँ जानु सूर्यबहादुर थापाको वरपर माली गाउँमा त्यहाँ थाक लगाएर राखेको छ कसैको घरको कम्पाउन्डको बाहिर जानुहोस्, गएर हेर्नुहोस् त, एउटा इँटाको अहिले लाखौँ त्यसको मूल्य पर्छ।
16 इन्च त्यो
तर होइन सम्पदा हो, तर सरकारलाई थाहा नै छैन, जिम्मेवारी नै छैन सरकारमा
मूल्य भने त्यो सम्पदा हो नि सर, त्यो त त्यति मात्रै हो र भने। अनि थाहा भएको पनि त्यो लाजिमपाटको शिलालेख पनि अर्ध मेटिएको रहेछ, यो उसको जयवर्माको शिलालेख पनि अर्ध मेटिएको छ होइन।
धेरै।
अझ तपाईँको चाङ्गुनारायणको शिलालेख त त्यो एउटा फर्स्ट पार्ट त पुरै मेटिएको छैन।